नमस्ते, welcome back to my YouTube channel new video. आप सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। अनि म धेरै पछि भिडियो बनाउँदैछु, हजुरहरूको सामने भिडियो लिएर उपस्थित भइसकेको छु म चाहिँ। अनि मैले चाहिँ भिडियो बनाउँछ भने बनाउनै मन लाग्दैन कि, किनकि लाइक कमेन्ट भ्युज आउँदैन, त्यही भएर म बनाउँदैन कि, मनै लाग्दैन। अनि धेरै पछि म लामो समयपछि म भिडियो लिएर आएको छु। अनि मेरो भिडियो कस्तो हुन्छ, के हुन्छ अनि के को बारेमा हो भनेर भन्नुपर्दा आज चाहिँ म आफ्नै घरमा आफ्नै हातले मोमो बनाउँदैछु। कस्तो हुन्छ के हुन्छ हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो सुरुदेखि अन्तिम समय पनि हेर्नुहोला है त। Let's go, अब चाहिँ म देखाउने छु। किमा चाहिँ मेरै हातले बनाएको है। अनि यसमा मैले उयो राखेको छु, अनि प्याज अनि यो लसुन अदुवाको पेस्ट गराइसकेको छु। अनि यता चाहिँ पिठो गुनेर राखिसकेको छु। अनि यो रहेको छ हाम्रो मोमो मसला। अनि म यता धनियाँ काट्दैछु। अब चाहिँ मेरो यस्तो छ किचनको हालत हेर्नु न। अनि यो बनाउन रेडी गर्दैछु। अनि के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु, हेर्न नभुल्नु होला है त।
मेरो माइजूले मोमो बनाउँदै हुनुहुन्छ। माइजू,
हजुर,
के बनाउँदै हुनुहुन्छ नि?
मोमो।
मोमोको किमा गराउँदै हुनुहुन्छ।
मेरो भाइलाई चाहिँ मोमो खान मन लाग्यो अरे, त्यही भएर
अनि यहाँ चाहिँ पुरा रेडी भइसकेको छ। अनि यहाँ किमा बन्न छ।
म बनाउँदैछु मैले मेरो भान्जीको लागि। पुरा मासु मासुको हाम्रो किमा। खान भान्जी।
अनि यो चाहिँ हाम्रो आज चाहिँ हामीले मोमो खान लागेको। अनि
खै दुख्यो हातमा।
उताको कोठा
हाम्रो चाहिँ किमा तयारी भइसक्यो। अब हामी चाहिँ मोमो बनाउन तयारी गर्दै ल है त साथीहरू। रेसिकाले चाहिँ मलाई हेल्प गर्दै, हाम्रो भान्जीले चाहिँ यता हेर्नु त, यता हेर्नु न, ए मलाई हेल्प गरे के होइन हो कि होइन?
मेरो माइजूको के अरे च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नहेरेको जतिले है, अनि हेरेको जतिले पनि गरिदिनु होला।
ल हाम्रो चाहिँ रेडी भइसक्यो है त। अब अनि पछि देखाउँछ है।
मोमो बनाउने तयारी भइसक्यो। यहाँ बेल्नु भएको छ, यहाँ रोटी बनाउनु।
आज रेसिकाको इच्छा पुरा हुन लाग्यो नि। रेसिका, कस्तो अनुभव भयो?
आज
राम्रो अनुभव भयो।
खुसी लाग्यो?
अनि यहाँ चाहिँ म छु,
कान्छा मामाले मोमको भाँडा ल्याएको एक महिना हुनु लाग्यो।
यहाँ चाहिँ आमा हुनुहुन्छ।
आज बल्ल
आमा, यस्तो भन न, लाइक भन्नु,
रेसिकाले आज मोमो भनेको एक महिना हुन लागिसक्यो।
लाइक भन्नु न, लाइक
आज दिन
भाँडा हेर्दै बस्दै गरेको रेसिकाले
लाइक भन्नु न।
लाइक कमेन्ट रेसिका
आमाले कमेन्ट भन्न सिक्नु। लाइक कमेन्ट कमेन्ट भन्नु न।
कमेन्ट गरिदिनु होला। रेसिकाले खाना खोजेको एक महिना हुन लाग्यो।
अनि यहाँ चाहिँ
भाँडा हेरेर बसेको एक कोल्टे भयो क्यामेरा।
भाँडा हेर्दै कहिले रिसाले नखटाहरू भाँडा पछार्ने, कहिलेको झोला लिएर म हिँड्छु।
रेसिकाको जे होस्।
अति चाहिँ भयो, त्यही भएर आज कति गराइदिउँ भन्नु हो रेसिका है।
त्यो चाहिँ खती।
चाहिँ मोमो हेर्न सक्नुहुनेछ।
तेल पिसाउनु पहिला
ल हाम्रो चाहिँ मोमो भ्याइसक्यो। रेसिकाले मोमो गर्दै यस्तो गर्नु न रेसिका। हाम्रो रेसिका चाहिँ मोमो तयारी भइसक्यो। रेसिका धेरै खुसी आज
आमाले चाहिँ खाना सुरु गरिसक्नु भएको
भइसक्यो। हामीले खाएको छैनौँ, रेसिकाले अब खाँदै हुनुहुन्छ, मुखबाट पानी निकाल्नु भयो। कस्तो
मिठो।
हो र? कल्पना गर।
माइजूले र आमाले
आमा त बनाइदियो नि
खाना लहराएको मान्छेले अहिले त यो उस पनि फालेर यसलाई के भन्छ, लौरो के भन्छ रे यसलाई?
चपस्टिक
हँ, लौरो के लौरो
सब चिज
चपस्टिक हो क्या,
के अरे चपस्टिक ले खाना पनि छोडिसक्नुभयो यो लौरोले।
चपस्टिक
के छ र?
चपस्टिक।
ए म त
हजुरलाई नाम पनि थाहा छैन, मैले भनिदिएको।
50 रुपियाँको यो तिमीहरूको त्यो उता सिमानाको बजारबाट
17वटा खानु 18वटा खानुभयो, केही होइन त्यति नि रेसिका।
त्यो त।
यति हो अरे।
आमाको लागि त यति,
हो र गर्न मैले चाहिँ भ्याएर भइसकेको।
माइजूको लागि त।
च्यालेन्ज गरेपछि मैले रेसिकालाई त इउँ जित्दिन्थेँ।
मलाई दुइटा हालिदिएको अनि मेरो भाग दुइटा आमालाई।
मैले हजुरलाई च्यालेन्ज गरेपछि इउँ जित्दिन्थेँ मैले त हजुरलाई।
चिटिङ गर्नुभएको गाइस हो,
होइन होइन, रेसिकालाई त मैले इउँ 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 जित्दिन्छु।
झुट बोल्नु तिनवटा गरेपछि है guys.
यो आजको लागि यति नै। Like comment share subscribe गर्नु होला। देखाउनु यसरी ल त्यो ऊ देखाउनु क्या मोमो।
भ्याएर बल्ल यिनीहरूको
फाइनली साथीहरू हामी चाहिँ मोमो खाइसक्यौँ। अनि मेरो भान्जीलाई चाहिँ क्या मोमो खान मन लाग्यो। अनि भान्जीले जति हेर्नु माइजू मोमो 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 भनेको भनेको आज चाहिँ मैले मोमो बनाएर खुवाएको भान्जीलाई। अनि भान्जीले के भने एकदम मिठो छ माइजू भन्नुभयो क्या, क्या खुसी लाग्यो क्या। मैले चाहिँ हामी बुढाबुढी पहिला इन्डियामा हुँदा मोमो बनाएर बेच्थ्यौँ नि त, म धेरै पछि अहिले मोमो बनाएको। अनि तर मिठो पनि एकदम मिठो भएको क्या, चटनी पनि यति मिठो भएको, मोमो पनि यति मिठो भएको, अनि कति मिठो भएको। अनि फेरि आफूले बनाएर आफै बयान गरेको होइन है, म आफै गरेर आफै बयान गरेँ जस्तो भयो, तर मिठो चाहिँ मिठो भएको थियो। अनि मेरो भान्जी आउनुभयो, हेलो भनिदिनु त, कस्तो भएको थियो मोमो भन्नु त?
हेलो, मिठो थियो, सबभन्दा बेस्ट मोमो।
मिठो भएको थियो। ओहो, अनि के गरेँ मेरो भान्जीले चाहिँ मोमो खानु मन लागेको भएर के, त्यही भएर मैले आज त जसरी भए पनि बनाइदिन्छु भनेर बनाइदिएको न। कति खानु, कतिवटा खाएको अरे हजुरले? 20वटा। अनि त्यसपछि खानुभयो। अनि पेट पनि यत्रो यत्रो भयो, यत्रो ठुलो भएको छ। आज भात खाने कि नखाने?
नखानी।
हामी मोमो खाएर सुत्छौँ आज, माइजू भान्जी अनि आमा होइन।
अरे मामा चाहिँ भोलि आउनुहुन्छ।
मामा चाहिँ काठमाडौँ जानुभएको छ, भोलि आउनुहुन्छ। अनि रेसिकालाई चाहिँ अलिकति आज के भुल्नुभयो कि त्यसमा खानालाई?
को
हामी मामा भए त हामीले कोक खान्थ्यौँ भन, मामा नभएर क्या
के आमा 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 हुनुहुन्छ, त्यही भएर मामा।
आमाले फेरि हामीलाई चिसो, हामी चाहिँ दुइटै चिसो लभर के, हामी चाहिँ
ओके, माइजू कोक, म चाहिँ स्प्राइट।
एकदम मनपर्छ क्या हामी दुईजनालाई। अनिखेरि मामाले जहिले आउँदा ल्याइदिनुहुन्छ नि हामीलाई, अनि ल्याइदिनुहुन्छ। आमाले चाहिँ खान दिनुहुन्न कि, ए बिरामी भइन्छ यस्तो भइन्छ भनेर खाना दिनुहुन्न हामीलाई।
मेरो मम्मीले चाहिँ स्प्राइटहरू मात्रै खान दिनुहुन्छ, तर चिसो नै।
अनि त्यसपछि मम्मीले पनि दिनुहुन्न, धेरै नाटक नगर्नु।
अस्ति स्प्राइट
दिनुहुन्छ खुब। मम्मीले नि पेटमा बिमार लाग्छ भनेर, मामाले पनि माइजूको जस्तै पेट काट्नुपर्छ बल्ल थाहा पाउँछौ भन्नुहुन्छ न,
त्यही पनि ल्याइदिनुहुन्छ।
त्यही पनि ल्याइदिनुहुन्छ, हामी खान्छौँ। तर मम्मीले दिनुहुन्न। आज हामीलाई मम्मीले कोक ल्याइदिनु भएन कि साथीहरू। खान त मन त यस्तो लाग्थ्यो, के गर्ने होइन। मोमो कस्तो मिठो भएको थिएन,
मोमोसँग कोक खाए पनि यति मिठो।
यस्तो बबाल भएको थियो साथीहरू। हामीले चाहिँ आजको भिडियो यति नै। लाइक कमेन्ट के गर्नु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो माइजूको।
अनि आज फेरि let's go, आजको लागि बाई बाई। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। बाई बाई, बाई बाई भन्नु न, बाई बाई।